नमस्कार, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक, आज हामी विभिन्न फेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामी माझमा विश्व हिन्दू महासंघका महासचिव अस्मिता भण्डारी अथवा चाहिँ महिला गीतकार संघका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम प्राइम संवादमा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रकाशजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ पछिल्लो समय विश्व हिन्दू महासंघ अहिले के को दौडानमा अथवा के गर्दैछ, यो विषयमा हामीलाई जानकारी दिनुहोस्।
बिश्वहिन्दू महासंघ त अब हाम्रो एकमात्र चाहिँ संसारको एउटै मात्र हिन्दू देशलाई, जुन हाम्रो संसारको एकमात्र हिन्दू देशको पहिचानलाई कसरी चाहिँ हामीले यसलाई निरन्तर राख्न सक्छौँ, जुन चाहिँ प्राविधिक कारणवश राजनीतिक रूपमा नेपाललाई धर्मनिरपेक्ष गरिएको छ, त्यसको विरुद्धमा बिश्वहिन्दू महासंघ लागिराखेको छ।
हो
एउटा आफ्नो देशको पहिचानलाई संसार समक्ष चाहिँ स्थापित गर्नका निम्ति, त्यसका निम्ति हामीले अब भर्खरै अहिले चाहिँ एउटा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको एउटा चाहिँ असाध्यै महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ कुम्भ महामेला। यो चाहिँ अहिले भइरहेछ।
तर पछिल्लो समय तपाईँहरूलाई हिन्दू चाहिँ युवा युवतीले मात्र होइन, देशैभरिका युवा युवतीले पनि यहाँहरूको विश्व हिन्दू महासंघलाई साथ दिएको हामीले देखेका पनि छौँ, होइन?
एकदमै एकदम सही कुरा,
देशभित्र चाहिँ नेपालभित्र चाहिँ कला संस्कृति त्यसै गरी धर्मलाई चाहिँ संरक्षण गर्नुपर्छ है भनेर पनि पछिल्लो चाहिँ पीडाहरूको पनि आवाज सुनेका छौँ क्या हामीले।
एकदम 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 सही भन्नुभयो।
कतिको खुसी लाग्छ?
एकदम खुसी लाग्छ जुन बेलामा चाहिँ वास्तवमा अब हिन्दुत्वको कुरा उठाउनु चाहिँ अपराधै गरे जत्तिकै भएको थियो एकचोटि यो देशलाई धर्मनिरपेक्ष गरेपछि वैदिक सनातन धर्मको कुरा गर्दाखेरि अब त्यतिखेर चाहिँ हामी एक दुईजना मात्रै हुन्थ्यौँ जस्तो लाग्छ।
हो हो, तर हाम्रो सनातन होइन, हो हो हो
अहिले त थुप्रै चाहिँ एउटा माहौलै खडा भएको छ। त्यसै गरी अहिले म अघि भन्दै थिएँ भारतको चाहिँ प्रयागराजमा धेरै ठुलो एउटा कुम्भ महामेला भइराखेको छ, त्यसै गरी नेपालमा पनि अब हुँदैछ। र त्यसमा चाहिँ बिश्वहिन्दू महासंघले एउटा ठुलो धर्म सम्मेलन गरिकन यही फेब्रुअरी को 12 र 13 मा धर्मसभा गरेर नेपाललाई कसरी हिन्दू राष्ट्र बनाउने भन्ने विषयमा सम्पूर्ण सन्त महन्तहरू, ओमकार परिवार, बुद्धिस्ट, सिख, जैन सबैको चाहिँ एउटा प्रतिनिधित्वमूलक उपस्थितिमा हामीले त्यहाँ एउटा ठुलो बिश्वहिन्दू महासंघको चाहिँ अगुवाईमा चाहिँ एउटा चाहिँ कार्यक्रम गर्दैछौँ र त्यसले निश्चित रूपमा एउटा सन्देश दिन्छ। त्यसै गरी हाम्रो यहाँ चाहिँ फेरि बराह क्षेत्र हाम्रो असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ ऐतिहासिक धार्मिक पवित्र स्थल, यहाँ पनि चाहिँ कुम्भ जस्तै ठुलो चाहिँ कार्यक्रम भइराखेको छ सुनसरीमा, त्यसै गरी देवघाटमा भइराखेको छ।
सुनसरीमा हो
र यसरी अहिले चाहिँ विभिन्न किसिमले गर्दा हाम्रो सनातन धर्मलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा युवाहरूमा पनि एउटा चाहिँ यो आएको छ। यो एकदम एकदमै यो एकदम राम्रो कुरा हो र यसमा हामी उत्साहित छौँ।
हो, एउटा जोस जागर होइन। त्यसै गरी महासंघ तपाईँको चाहिँ हिन्दू राष्ट्र र राज संस्थाकै पक्षमा लाग्नुपर्ने कारण चाहिँ के छ?
यस्तो छ कि अब यो कस्तो भन्दाखेरि राजनीतिक रूपमा या राजा आएर राजतन्त्र ल्याएर हामीले सबै दलहरूमाथि प्रतिबन्ध लाउनुपर्छ भन्ने किसिमको हाम्रो एडभोकेसी होइन। हाम्रो एडभोकेसी के हो भनेदेखि हिजो पनि राज संस्थालाई मान्ने काङ्ग्रेस, एमाले लगायतका सम्पूर्ण दलहरू हुँदै हुनुहुन्थ्यो होइन। हिजो राजालाई चाहिँ एवं माओवादी जो त्यतिखेर द्वन्द्वमा थियो उसले पनि राजासँग विद्रोह गरे तापनि राज संस्थालाई एउटा शक्तिको रूपमा मानेको थियो र संवैधानिक राज संस्था सबैले मानेकै अवस्था थियो। र बिश्वहिन्दू महासंघले चाहिँ के हो भने यो एउटा सनातन धर्मको उच्चतम एउटा संस्था र सम्पूर्ण ओमकार परिवारको यो एउटा छाता संगठन र हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो महत्त्वपूर्ण चिजहरू, मूल्य मान्यतालाई हामीले चाहिँ हाम्रो राज संस्थालाई चाहिँ अभिभावकीय शक्तिको रूपमा हाम्रा वेद पुराण उपनिषदहरूले जसरी निर्देशित गरेको छ त्यस कारणले हामीले चाहिँ एउटा मिलो शक्तिको रूपमा, अभिभावक शक्तिको रूपमा राज संस्था हुनुपर्छ भनेर बिश्वहिन्दू महासंघले बनाएको हो। र यो चाहिँ एउटा आवश्यकता पनि हो, सबैलाई मिलाउने, सबैसँग मिलेर बस्ने एउटा कनेक्टिभिटी त्यो राज संस्थासँग छ त्यस अर्थमा।
तर पछिल्लो समय चाहिँ बिश्वहिन्दू महासंघ चाहिँ गणतन्त्र स्वीकार्दैन र गणतन्त्रको पक्षमा पनि छैन, तर राजाले चाहिँ गणतन्त्र स्वीकारिसक्यो भन्ने आरोप पनि लगाउँछन् क्या कतिपयले।
अब यस्तो राजासँग भएका कुराहरू त्यतिखेर जे भए ती राजनीतिक कुराहरू थिए र राजनीतिक पार्टीहरूले गणतन्त्रलाई स्वीकार गर्नु, गणतन्त्र माग्नु, अनि राजाले चाहिँ अब त्यो राजाले गणतन्त्र कुन अवस्थामा चाहिँ दिएको, यो देशलाई चाहिँ कसरी बचाउनको निम्ति आफ्नो नेपाली जनताको आवाजलाई राजाले कसरी एड्रेस गरेको भन्ने कुरा चाहिँ त्यही 12 बुँदेमा फर्किनुपर्छ होइन, त्यहाँ फर्किनुपर्छ, त्यो त्यहाँ फर्किनुपर्छ।
के भन्नुहुन्छ यो विषयमा? 12 बुँदे सम्झौता निकै नै चर्चाको विषय पनि बनेको।
तर बिश्वहिन्दू महासंघ पोलिटिकल पार्टी होइन, होइन? बिश्वहिन्दू महासंघ राजनीति गर्दैन। बिश्वहिन्दू महासंघ भनेको एउटा चाहिँ धार्मिक, आध्यात्मिक, सामाजिक संस्था हो। यसले धार्मिक, आध्यात्मिक, परोपकारका कामहरू र आफ्नो देशको धर्म, संस्कृति, प्रथा, परम्परा, मौलिकताको विषयमा काम गर्ने संस्था हो। त्यस कारणले होइन, आरोपको कुरा त अब जसले जे लगाए पनि फरक पर्दैन।
तर आरोप त लाग्ने गर्छ नि।
म भन्दैछु कि राज संस्था हामीले भन्छौँ, हामी राज संस्थाको पक्षधर हौँ, तर के मानेमा भन्दाखेरि राजनीतिक पार्टी त होइनौँ नि हामी, होइन? त्यो विषयलाई लिएर हामी चुनावमा भोट माग्न जाने त्यो त होइन नि। हाम्रो धर्म, संस्कृति, हाम्रो परम्परा र हाम्रो देशको मौलिकता अनि हाम्रो देशको राष्ट्र निर्माता शक्ति राज संस्था हो भन्ने हाम्रो बुझाइ हो के। त्यो बुझाइलाई चाहिँ कसैले राजनीतिक रङ दिन्छन्, कसले के अर्थमा बुझ्छन्, त्यो उहाँहरूको कुरा हो नि।
हो। तर गणतन्त्र प्राप्त भइसकेपछि झन् नागरिकहरू स्वतन्त्र भएको जस्तो महसुस गरेका छन्। अनि त्यसै गरी विभिन्न चाहिँ जात जाति विभिन्न समूहको चाहिँ पहिचान पाएको के भन्छन् नि अहिले पहिचानको मुद्दा चाहिँ यता पनि पहिचानकै कुरा चल्छ, उता पनि पहिचानकै कुरा चल्छ, पूर्व गए पूर्वतिरै पहिचानको कुरा चल्छ, सुदूरपश्चिम गए सुदूरपश्चिमतिरै चल्छ। अनि होइन यो विषयमा भनेपछि हिन्दू तपाईँको चाहिँ विश्व हिन्दू महासङ्घले पनि साथ दिन्छ।
त्यो त ठिक हो, पहिचानको कुरा ठिक छ। यस्तो छ, पहिचानको कुरामा साथ नदिने कुरै छैन पहिचानको विषयमा, तर गणतन्त्र आएर स्वतन्त्रता प्राप्ति भयो भन्ने कुरामा चाहिँ अब त्यो के भन्दाखेरि हामीले हिजोको जेनेरेसनले के गर्यो भन्ने कुरा त हामीलाई थाहा छैन नि, र त्योभन्दा अघिल्लो जेनेरेसनले के गर्यो भन्ने कुरा थाहा छैन, मतलब हामीले अनुभूति गरेका छैनौँ, तर नलेजमा छ नि, इन्फर्मेसन त हामीसँग छ नि त।
हो
त्यो हेर्दाखेरि म मान्दिनँ कि गणतन्त्र आएपछि मात्रै यो देशमा स्वतन्त्रता छ। नेपाल कहिल्यै पनि कसैको पनि अन्डरमा थिएन, हामी सधैँभरि स्वतन्त्र नै थियौँ। हेर्नुहोस्, भारतमा चाहिँ स्वतन्त्रता दिवस मनाइन्छ, त्यसै गरी अरू देशहरूमा मनाइन्छ भनेदेखि नेपालमा त त्यो छैन नि। हामी पहिलादेखि इतिहासदेखि हामी स्वतन्त्र थियौँ। यहाँ कहिल्यै पनि कसैले पनि हाम्रो देशमाथि शासन गर्न परेन, गर्न सकेनन्। त्यो हाम्रा वीर पुर्खाहरूको एउटा चाहिँ वीरताको कारणले त्यो गर्न नसकेको हो। र त्यसको निम्ति हामीले इतिहासलाई सम्झेर हाम्रा त्यो पूर्वजहरूलाई हामीले चाहिँ वास्तवमा सलाम गर्नुपर्छ के। र अहिले पछिल्लो समयमा आएर जुन चाहिँ एउटा चाहिँ यहाँले भन्नुभयो पहिचानको कुरा, पहिचानको कुरामा त हिजो पनि राज संस्था हुँदाखेरि पनि पछाडि परेको वर्ग, पछाडि परेको जाति, पछाडि परेको कुरा समूहहरूलाई त अगाडि ल्याउने, त्यतिखेर राजाले पनि राज परिषदमा लैजाने, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, विभिन्न जे थियो त्यतिखेरको संयन्त्र, त्यो संयन्त्रमा त लगेकै थियो।
हो
र पछिल्लो समयमा आएर चाहिँ अहिले पहिचानको नाममा, समावेशीको नाममा, होइन, अब अहिले चाहिँ जातको नाममा, नस्लको नाममा, वर्णको नाममा जुन किसिमको अहिले राजनीति भइराखेको छ, यसले वास्तवमा देशलाई चाहिँ एउटा विखण्डनको दिशातिर तर्फ लगिराखेको जस्तो मलाई लाग्छ।
चाहिने भन्दा पनि अलिकति बेसी नै भयो कि भन्ने चाहिँ अहिले भान भएको छ।
अतिरञ्जित भयो यो, होइन?
हो हो
हामीलाई पनि के लाग्छ भने हामी पछाडि परेका मान्छेहरू, पछाडि परेका वर्गहरू निश्चित रूपमा अगाडि आउनुपर्छ,
हामी राउटे समुदायले पढ्न पाउनुपर्छ होइन?
पर्नुपर्छ। र हामी यो कुनै एउटा जाति, वर्ग या विशेषको मात्र यो देश होइन भन्ने माने राख्छौँ, होइन?
हो
र हाम्रो लडाइँ पनि त्यही हो। र हाम्रो हिन्दू धर्मले पनि के भनेको छ भने हाम्रो हिन्दू धर्मको उच्चतम ग्रन्थ वेद, पुराण, उपनिषदहरूले कुनै पनि धर्मको नाममा, जातको नाममा, नस्लको नाममा कसैलाई पनि विभेद गर्नु हुँदैन भनेको छ। तर केही निश्चित जसले चाहिँ बाहुनहरू, ब्राह्मणहरू, जसले म ब्राह्मणहरू सबैलाई भन्दिनँ, जसले चाहिँ हिजोका संस्थापन पक्षसँग त्यतिखेरका चाहिँ सत्ताधारीहरूसँग चाकडी चाप्लुसी गरेर उनीहरूलाई भ्रममा राखेर महिला, शूद्र यिनीहरूको नाममा जुन प्रकारका भ्रमहरू छ अरे नि, र एउटा चाहिँ जातको जुन किसिमको राजनीति गर्न खोजे त्यसप्रति विश्व हिन्दू महासंघको पनि विरोध छ। हाम्रो स्थापना कालदेखि नै हामीले चाहिँ विभिन्न ठाउँमा सहभोजहरू गरेका छौँ, विभिन्न व्यक्तिहरूसँग बसेर जहाँ मन्दिरहरू छैन त्यो ठाउँहरूमा हामीले मन्दिरहरू बनाउने पहल गरेका छौँ। जातीय छुवाछुतको विरुद्धमा चाहिँ हामीले एकदमै कडाका साथ त्यो किसिमले हामीले कामहरू गरेका छौँ। र हामी यो चाहँदैनौँ कि यो जातको नाममा, धर्मको नाममा, नस्लको नाममा कसैले पनि राजनीति गर्नु हुँदैन। र यो हाम्रो देश भनेको चाहिँ सम्पूर्ण हिन्दू धर्मावलम्बी ओमकार परिवारको आस्थाको देश हो। त्यो नेपालीको मात्र होइन, संसारभरि बस्ने, जस्तो तपाईँ भनौँ न संसारका हरेक कुना कुनामा चाहिँ हिन्दूहरू छन्, बुद्धिस्टहरू छन्, सिखहरू छन्, जैनहरू छन् भने उनीहरू हाम्रो देशमा तीर्थस्थलको रूपमा आउने गर्छन्। जस्तै अब हाम्रो चाहिँ माता जानकीको मन्दिर यहाँ छ, आराध्य देव भगवान पशुपतिनाथको मन्दिर यहाँ छ, होइन? त्यसै गरेर चाहिँ हाम्रो भगवान गौतम बुद्धको जन्मस्थल यहाँ छ, कैलाश पर्वत हेर्नु न। अब हाम्रो चाहिँ संसारको उच्चतम एउटा यस्तो चिजहरूलाई हामीले चाहिँ बुझ्न नसक्दाखेरि आज धेरै हामीलाई मात्र होइन संसारभरिका हिन्दूहरूको आस्थामा चोट पुगेको छ। त्यस कारणले म के भन्छु भने अहिले जो पार्लियामेन्टमा हुनुहुन्छ उहाँहरू पनि हिन्दू नै हो, होइन? उहाँहरू पनि ओमकार परिवारको सदस्य हो र हिजो जहाँबाट उहाँहरूले गल्ती गर्नुभयो यो देशलाई धर्मनिरपेक्ष गर्नलाई उहाँहरूले करेक्सन हुनुपर्छ। आफ्नो निम्ति काम त बाहिरको मान्छेले आएर गर्ने होइन नि, आफैले गर्ने हो। त्यस कारणले मलाई लाग्छ उहाँहरू पनि अब करेक्सन हुनुहुन्छ होला, किनभने अब उहाँहरूले गल्ती स्वीकार गरिसक्नु भएको छ कतिपय अवस्थामा।
कहिलेकाहीँ यस्तो लाग्छ कि अस्मिताजी, धेरै हामी मठ मन्दिरको धनी, गुम्बाको धनी, हाम्रो चाहिँ गौतम बुद्ध यहीँ जन्मेका, पशुपतिनाथ लेखी लिएर चाहिँ विभिन्न तीर्थस्थलहरूले भरिभराउ हाम्रो नेपाल होइन, जहाँ चाहिँ विश्वको मान्छेको ध्यान चाहिँ यहीँ खिचिएको छ क्या।
एकदमै एकदम
यहीँ आएर चाहिँ उहाँहरू चाहिँ आनन्द लिन्छन् होइन, यहीँ आएर अवलोकन गर्छन्। र पनि बेला बेलामा जस्तै केही वर्ष अगाडि सुर्खेतको चाहिँ काँक्रे बिहारमा बुद्धको मूर्ति भत्काएको लगायत चितवनमा अनि विभिन्न ठाउँमा चाहिँ यो अलिकति जातीयताको नाममा, धर्मको नाममा आतङ्क फैलाउन खोज्छन् नि, यस्तोलाई चाहिँ विश्व हिन्दू महासङ्घले कस्तो खालको कदम चाल्छन् र कस्तो खालको चाहिँ खबरदारी गर्नुहुन्छ यहाँहरूले?
यस्तो छ। अब कस्तो छ भन्दाखेरिमा यो एकदमै हामी कहाँमा धेरै यस्ता समस्याहरू आउँछन्।
हो,
अब अहिले हेर्नुहोस् न, यो सबै के भएको भन्दाखेरि धर्मान्तरणको कारणले भित्रभित्रै क्रिस्चियनिटीको जुन एउटा प्रभाव हाम्रो केही निश्चित दलका निश्चित नेताहरूमा परेको छ र उनीहरूका कारणले यो भइराखेको छ। अहिले हाम्रा चाहिँ गुम्बाहरू सबै चर्चमा परिणत भइराखेका छन्, होइन?
एकदम एकदम।
हाम्रा मन्दिरहरू चाहिँ एकदमै एउटा पुनः त्यसलाई चाहिँ जीर्णोद्धार गर्न पनि सकिराखिएको छैन भने चर्चसँग आबद्ध सङ्घ संस्थाहरूले अथवा चर्चहरूले या के के गरिरहेका छन् भन्ने कुराको लेखाजोखा हाम्रो नेपाल सरकारले पनि गर्दैन,
अलिकति यहाँलाई म
होइन? अब यो अवस्थामा म थोरै पुरा गर्छु, हजुर, म त्यो सन्दर्भमा पनि आउँदैछु।
स्मरण गराउँ, जस्तै श्री स्वस्थानी व्रत सुरु भइसक्यो, त्यहाँ पनि तपाईँको कतिपय चाहिँ हाम्रा त्यहाँ चाहिँ त्यो पुस्तकभित्र अथवा त्यहाँ चाहिँ होइन त्यो किताबभित्र चाहिँ क्रिस्चियन धर्मको अथवा बाइबल सम्बन्धी मिल्दाजुल्दा केही प्रक्रियाहरू अथवा केही पाठहरू भेटियो भन्ने समाचारहरू पनि बाहिर आएको थियो।
हजुर, हो, एकदमै हो। यो चाहिँ पाठहरू भेटिने मात्र होइन कि त्यहाँ के छ भनेदेखि जस्तो म जुन किसिमले अघि नै मैले यहाँलाई भने नि, जसरी यो क्रिस्चियन धर्मलाई चाहिँ अब यहाँ बस्ने क्रिस्चियन दाजुभाइ, नेपाली क्रिस्चियन दाजुभाइहरू पनि यो कुरामा खुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन है। जो विदेशमा छन् पश्चिमाहरू र उनले नेपाललाई चाहिँ धर्मान्तरण गरिकन जुन किसिमको फाटो ल्याउने काम गरिरहेका छन्, यो उनीहरूको गुरु योजना अन्तर्गतको कुरा हो। र अहिले हाम्रो एउटा स्वस्थानी जस्तो एउटा पवित्र चाहिँ धर्म ग्रन्थ अब हेर्नु हामी नेपालीहरूको यसमा चाहिँ अब येशू ख्रिस्ट नै सर्वे सर्वा हुनुहुन्छ, उहाँले नै यो सबै गरेको हो, उहाँको यो लीला अपरम्पार छ भनेर जुन ढङ्गबाट जसले किताब छाप्यो, यो किताब हेर्दाखेरि फेरि सर्वसाधारण मान्छे झुकिन्छन्।
हो, हामी नेपालीहरूको एकदम
बाहिर हेर्दाखेरि जस्तो अरू स्वस्थानी किताब छ त्यस्तै छ, उसको गाता मोटाइ सबै त्यस्तै छ, मोडालिटी सेम छ।
मोडालिटी सबै
अनि भित्रपट्टि चाहिँ गइसकेपछि भित्री पृष्ठमा चाहिँ यी कुराहरू उल्लेखित छन्। अब त्यो त सबैले त बुझ्दैनन्। अनि अहिले के भयो भन्दाखेरिमा बिश्वहिन्दू महासंघ, हिन्दू जागरण लगायत हाम्रो हिन्दूको युवा, बिश्वहिन्दू महासंघको युवा सङ्गठन लगायतका सङ्घ संस्थाहरूले चाहिँ यो किताबहरू को चाहिँ त्यो पानाहरू च्याप्ने काम गर्नुभयो। अब किताब जलाउनु पनि भएन, हामीले किताबलाई एउटा चाहिँ सरस्वती मान्छौँ, माताको एउटा चाहिँ, त्यस कारणले गर्दाखेरि त्यो च्याप्ने किसिमका कामहरू भए र विक्रेताहरूलाई पनि हामीले सुसूचित गरायौँ।
सरस्वती माता हो।
त्यसै गरी सम्बन्धित निकायको पनि हामीले ध्यान आकर्षण गरायौँ। अब यतिले मात्रै पुग्दैन।
कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
प्रतिक्रिया के छ भने अब सरकारी संयन्त्रलाई सोध्नुहुन्छ भने उहाँहरूलाई थाहै छैन है। त्यसै गरी अब हामी बिश्वहिन्दू महासंघ भनेको त एउटा संस्था न हो।
हो
अब यस्ता कुराहरूमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ गर्नुपर्ने, अवलोकन गर्नुपर्ने या त्यसलाई चाहिँ तपाईँको मोनिटरिङ गर्नुपर्ने काम चाहिँ नेपाल सरकारको हो, राज्यको हो है।
हो हो।
किनभने यहाँ कस्ता चिजहरू प्रिन्ट भइराखेका छन्, कस्ता चिजहरू आइराखेका छन्, किताबहरू कस्तो आइराखेको छ र धर्मसँग सम्बन्धित कुराहरू के के भइरहेछन् भन्ने कुराको लेखाजोखा गर्ने नेपाल सरकारसँग त्यस्तो निकाय छैन। अब एउटा संस्कृति पर्यटन उड्डयन मन्त्रालय छ, त्यो मन्त्रालय चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो हिन्दू धर्म संस्कृतिसँग बायस छ है। उल्लेख चाहिँ के भइराखेको छ कुन भन्ने कुरै राख्दैन। अनि अहिले के छ भन्दाखेरि हिन्दू धर्मसँग सम्बन्धित कुराहरूलाई खोजी खोजिकन आन्तरिक रूपबाट नष्ट गर्ने काम गरिँदैछ। अब हामीलाई नै कति ठुलो थ्रेट छ, विश्व हिन्दू महासंघलाई नै वास्तवमा भन्ने हो भने हामी राज्यबाट हामीलाई असाध्यै चाहिँ विभेदकारी व्यवहार गरिएको छ। हामीलाई मात्र होइन, अरू पनि धार्मिक सङ्घ संस्थाहरूलाई। अब हामी त एउटा फेडरेसन हौँ, महासङ्घ हौँ, हामीलाई त राज्यले चाहिँ त्यस्तो किसिमको व्यवहार गर्छ। हाम्रा चाहिँ कहिले घर भत्काइदिने कुरा गर्छ, कहिले हाम्रो जग्गा क्याप्चर गर्ने कुरा गर्छ, जुन नेपाल सरकारले नै, श्री 5 को सरकारले नै हामीलाई चाहिँ दिएको चिजहरू, हामीसँग लाल पूर्जा छ, हाम्रो घर छ, हाम्रो आफ्नो जग्गा जमिन छ। अब नेपाल सरकारले के भन्छ भने विश्व हिन्दू महासंघले चाहिँ यो जबरजस्ती लिएर बस्यो भनेर अब हाम्रा त्यो सरकारका निकायले कुरा गर्छन्, त्यो निरुत्साहित गरे हो नि। त्यस्तै गरी अब पशुपति विकास कोष हेर्नुहोस्, यो विश्व सम्पदा सूचीबाट पशुपति विकास कोषलाई हटाउने किसिमको त्यहाँ कार्य भएका कारणले अहिले सर्वोच्च अदालतले चाहिँ आदेश दिएर अहिले त्यो कार्यहरू रोका गरेको छ।
हटाउनै पर्ने कारण चाहिँ के रहेछ?
जुन चिजहरू पुरातत्व विभागले या पुरातत्वले जुन चिजहरू तोकेको छ, युनेस्कोले एउटा निश्चित मापदण्ड जुन राखेको छ विश्व सम्पदा सूचीमा पर्नका निम्ति, ती मापदण्डहरू चाहिँ लाई क्रस गरेर त्यहाँ विभिन्न निर्माणहरू गरियो। अब त्यहाँ पशुपति विकास कोषले पनि यी कुराहरू जानकारी पाएन कि, चाल पाएन कि, थाहा पाएन कि, यो गर्नु हुँदैन थियो भन्ने थाहा भएन कि, त्यो मलाई थाहा छैन। तर त्यहाँ चाहिँ एकदमै विरोध आएपछि हामी पनि पुरातत्व विभागका सम्बन्धित व्यक्तिहरूसँग बस्यौँ, त्यहाँका चाहिँ स्थानीय मान्छेहरूसँग, पशुपति विकास कोषका चाहिँ वरिपरिका मान्छेहरूसँग बस्यौँ र बस्दाखेरि चाहिँ के थाहा पाइयो भन्दाखेरि वास्तवमा त्यो गलत काम भएर रहेछ। जुन त्यो त्यहाँ चाहिँ कङ्क्रिटहरू प्रयोग गर्ने, ढुङ्गाहरू प्रयोग गर्ने, सिमेन्ट ढलोटहरू प्रयोग गर्ने जुन गरियो त्यो गर्न नहुने कामहरू भयो त्यहाँ।
भनेपछि यहाँहरूले अथवा विश्व हिन्दू महासङ्घले चाहिँ कसरी खबरदारी गर्दै हुनुहुन्छ अथवा
यस्तो छ। अब यो सबै कुरा मैले अघि भन्दै थिएँ, जस्तो यस्तो किसिमको निकाय छैन, जस्तो गभर्मेन्टलाई पनि सुसूचित गर्ने एउटा निकाय चाहिन्छ नि, त्यस्तो निकाय छैन। र गभर्मेन्टसँग हामीले समन्वय गर्न खोज्दा गभर्मेन्ट हामीसँग समन्वय गर्न चाहँदैन। र अघि तपाईँले सुरुमै भनिसक्नु भएको छ कि विश्व हिन्दू महासंघ भनेको राजावादी संस्था हो, होइन, अथवा यसले चाहिँ राजाको एडभोकेसी गर्छ। यो मनस्थिति नेपाल सरकारसँग पनि छ है। त्यसकारणले हामीले होइन,
भनेपछि यो भ्रम चिर्नको लागि विश्व हिन्दू महासङ्घले कस्तो खालको कदम चाल्नुपर्छ र आम सर्वसाधारणदेखि लिएर चाहिँ जुन अहिले सरकारमा हुनुहुन्छ नि उहाँहरूले पनि यो भ्रम चिर्नको लागि के गर्नुपर्छ, कसरी चाहिँ सहकार्य गरेर
यस्तो छ, जसले यो मुलुकका लागि कुनै दिन एउटा पनि कुनै पनि योगदान गरेका छैनन्, न माओले गरे न लेनिनले गरे, होइन, कसैले पनि गरेका छैनन्। तर उहाँहरू माओवाद लेनिनवादका कुरा गर्नुहुन्छ, होइन। जसले यो देश निर्माण गर्यो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले, र त्यो निर्माण गर्ने निर्माता शक्तिको हामी कुरा गरिरहेका छौँ। हाम्रो देश निर्माण गर्ने शाहवंशीय राज संस्थाको हामीले कुरा गरिरहेका छौँ। र त्यो शाहवंशीय राज संस्था भनेको विदेशमा जसरी उहाँहरूले माओ, लेनिन अरूहरूलाई जसरी उहाँहरूले चाहिँ रेस्पेक्ट गर्नुहुन्छ भनेदेखि हामीले हाम्रो देशको राष्ट्र निर्माता शक्तिलाई रेस्पेक्ट गर्दा कि हामीले अपराध गर्यौँ? विश्व हिन्दू महासंघले अपराध गर्यो या यो कुरा मान्नेहरूले अपराध गरे? मेरो प्रश्न नि, होइन। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई मलाई के लाग्छ भनेदेखि हामीले विश्व हिन्दू महासंघले आफ्नो धर्म संस्कृति, आफ्नो परम्परा को संरक्षकत्वको रूपमा राज संस्था चाहनु उसको स्वतन्त्रताको कुरा हो। यदि यो चाहिँ लोकतन्त्र हो भनेदेखि यस्ता संकीर्णताहरू त्याग्न पर्छ र राजावादी शक्तिलाई पनि साथ लिएर उहाँहरू अगाडि बढ्न पर्छ। किनभनेदेखि यो निश्चित पोलिटिकल पार्टीको मात्र यो देश होइन। आज उहाँहरूले 2/3 सरकार बनाउनु भएको छ, होइन, योभन्दा पहिला पनि 2/3 सरकार बनेको हो। आज उहाँहरू पार्लियामेन्टमा जानु भएको छ, तर उहाँहरू सधैँ आजीवन त त्यहाँ बस्नुहुन्न। भोलि त उहाँहरूलाई जनता चाहिन्छ, हामी चाहिन्छौँ। र त्यहाँ बस्नेले क्रिस्चियनको भोटले मात्रै चुनाव जितेर उहाँहरू पार्लियामेन्टमा जानुभएको होइन। 84% भन्दा बढी हिन्दूहरू र 94% भन्दा ज्यादा ओमकार परिवार, प्रकृति पूजकहरू सम्पूर्णको सेन्टिमेन्ट्सले उहाँहरूलाई त्यहाँ पुर्याएको हो भनेदेखि उहाँहरूले साझा काम गर्न सक्नु पर्यो नि भन्ने हाम्रो तर्क हो।
भनेपछि तपाईँहरूको बुझाइमा अहिलेको सरकारले सम्पूर्ण जनताको हितमा अथवा चाहिँ साझा काम विभिन्न जात जाति विभिन्न भाषा भाषा विभिन्न धर्मको चाहिँ साझा काम गर्न नसकेको भन्ने चाहिँ यहाँहरूको चाहिँ एउटा राय अथवा चाहिँ
होइन, हामीलाई लाग्छ, किन लाग्छ भने जस्तो म जुन क्षेत्रमा छु, जुन फिल्डमा म काम गरिरहेको छु, मैले आजसम्म नेपाल सरकारबाट कुनै पनि किसिमको मैले चाहिँ एउटा बोलीको पनि चाहिँ मैले चाहिँ सपोर्ट पाएको छैन, सहयोग पाएको छैन। के यो देश हिन्दू धर्म अवलम्बीहरूले आत्मसम्मान पाए भने त्यो पार्लियामेन्टमा बस्नेलाई अथवा राज्य सरकारमा बस्नेलाई खुसी लाग्दैन? यहाँ अहिले चर्चहरूमाथि आक्रमण हुन थाले, गुम्बा हाम्रो चाहिँ मन्दिरहरूमाथि आक्रमण हुन थालेको कुरा उहाँहरूलाई राम्रो लागेको छ? छैन भनेदेखि त हामीहरू जस्तो जो काम गरिरहेका सङ्घ संस्थाहरू छौँ हामीहरूसँग पनि बुझ्न पर्यो नि, हामीहरूसँग सोध्न पर्यो नि, हामीले पनि केही कुराहरू उहाँहरूलाई अवगत गराउन खोज्दाखेरि हाम्रो कुरा सुन्न पर्यो नि। सुन्नुहुन्न र उहाँहरू काम गर्न सक्नुहुन्न भने छोड्न पर्यो, होइन? त कसैलाई कर त छैन।
तर तपाईँ हाम्रो सम्पूर्णको एउटा साझेदारी र एउटा चाहिँ हित पनि हो, सबैजना मिलेर अगाडि बढ्नुपर्छ, देशको विकास हुनुपर्छ, यो देशमा चाहिँ धर्म संस्कृति होइन सबैको चाहिँ संरक्षण हुनुपर्छ।
एकदमै हाम्रो त उद्देश्य नै त्यही हो, एकदमै हो नि।
नेपाल एउटा चाहिँ धार्मिक देश हो भन्ने चाहिँ विश्व हिन्दू महासङ्घको पनि धारणा हो।
यस्तो छ, संसारमा धेरै चाहिँ धार्मिक देशहरू छन्। धर्मको नाममा धर्म र राजनीति, समाजसेवा, जीवन पद्धति, हाम्रो संस्कृति भनेको अनुन्याश्रित छ, होइन? यो धर्म मात्र होइन, हिन्दुत्व भनेको त हाम्रो जीवन पद्धति, जीवनशैली हो। हामीले जन्मदेखि मृत्युसम्म जे गरिरहेका हुन्छौँ। र त्यसै गरी अब अहिले हेर्नुहोस् न, म सानो कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि हाम्रो अहिले धर्ममाथि धेरै ठुलो राजनीति पोलिटिकल पार्टीहरूले गरिरहनु भएको छ, चाहिँ जस्तो जातको नाममा बुद्धिस्ट र हिन्दूलाई छुटाउनलाई उहाँहरूले खोजिरहनु भएको छ, होइन? किनभनेदेखि हामी चाहिँ शैवले बुद्धलाई पूजा गर्छौँ, बुद्धले शिवलाई पूजा गर्ने हाम्रो त्यस्तो एउटा कनेक्टिभिटी छ। हामी किराँत धर्मावलम्बीहरू किराँतेश्वर महादेवलाई पूजा गर्छौँ, होइन? हामी पनि किराँतेश्वर महादेवलाई हिन्दूहरूले पूजा गर्छौँ। त्यसै गरिकन हामीले सुम्नीमा पारुहाङ भनेर भगवान शिवलाई, पार्वतीलाई हामी पूजा गर्छौँ। त्यसै गरी हाम्रो हेर्नुहोस् स्वयम्भूमा चाहिँ त्यहाँ चाहिँ स्वयम्भूमा भगवान गौतम बुद्धको त्यत्रो मन्दिर छ, साथसाथै त्यहाँ देवीको पनि मन्दिर छ। भनेदेखि हामी बाहिर काहीँ पनि छैनौँ। अनि त्यसै गरी प्रकृति पूजकहरूले चाहिँ उहाँहरूले प्रकृतिलाई पूजा गर्नुहुन्छ। हामी हिन्दू धर्मावलम्बीले पनि हामीले प्रकृतिलाई पूजा गर्छौँ, हामी घामलाई पूजा गर्छौँ, आकाशलाई पूजा गर्छौँ, चरालाई पूजा गर्छौँ, पृथ्वीलाई पूजा गर्छौँ, हामी खोलालाई पूजा गर्छौँ, पुरुषलाई पूजा गर्छौँ, स्त्रीलाई पूजा गर्छौँ, होइन, गाईलाई पूजा गर्छौँ। भनेदेखि हामीले त्यो भनेको पूजा भनेको एउटा समर्पण हो, प्रेम हो, त्यो भनेको एउटा वसुधैव कुटुम्बकमको एउटा उच्चतम भावना हो र यो भावनालाई सदैव अक्षुण्ण राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
तपाईँ त एउटा महिला गीतकार पनि हो नि, सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, एकदमै सुरिलो स्वरमा मिठो भाकामा गीत पनि गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ।
हजुर,
यहाँले
म लेख्छु,
गाउन कतिको मनपर्छ यहाँलाई?
गाउन त मलाई अलिअलि मनपर्छ, अहिले चाहिँ गीत गाउन नलाउनु होला। म कहिले कहिले गीत गाउँछु पनि र लेख्छु पनि, मेरो लेखन बढी हो।
तपाईँले आफैले लेख्नु भएको गीत कुनै याद छ अहिले तत्कालै गाउनु पर्दाखेरि?
याद छ, यो गीत चाहिँ मैले 2054 सालमा म्युजिक नेपालले चाहिँ निकालेको एल्बम हो। त्यसमा चाहिँ झ्याना पुल्टुङ भन्ने एल्बम थियो, त्यो धेरै एकताका प्रचलित पनि थियो। त्यसमा चाहिँ
हाम्रो नेपाली ठेट शब्द हो नि त झ्याना पुल्टुङ,
झ्याना पुल्टुङ भन्ने त्यो चाहिँ प्रकाश ओझाले चाहिँ त्यसमा त्यो झ्याना पुल्टुङ नामको टाइटल सङ चाहिँ उहाँले गाउनुभएको थियो। मेरो त्यसमा 4वटा गीतहरू छ।
कुनै एक टुक्का गाइदिनुहुन्छ, एक अन्तरा?
अब यस्तो चाहिँ एकदमै पोलिटिकल यस्तो यस्तो कुरा भएको बेला गीत गाउने ठिकै छ।
ठिकै छ, प्राइम संवाद हो, यहाँ राजनीतिको कुरा पनि हुन्छ, संस्कृतिको कुरा पनि हुन्छ, होइन, आर्थिकको कुरा पनि हुन्छ।
मैले लेखेको गीत चाहिँ मैले आफै लेखेकै गीत गाउँ हुन्छ।
हजुर हुन्छ।
त्यो प्रकाश ओझाको स्वर र बिसन मानन्दरको सङ्गीत हो। त्यसमा चाहिँ मेरो शब्द छ। अब यो नगाएको धेरै भयो है, कोसिस गर्छु। एकान्तमा किन आज चिसो पस्यो मुटुमा, मायालुको सम्झनाले आँसु आयो आँखामा। एकान्तमा किन आज चिसो पस्यो मुटुमा, मायालुको सम्झनाले आँसु आयो आँखामा। एकान्तमा तिम्रो अगाडि चन्द्रमा पनि कालो झैँ लाग्दथ्यो, तिम्रो अगाडि चन्द्रमा पनि कालो झैँ लाग्दथ्यो। धुवा बनी बिलाइ गयो कल्पनाका महलहरू एकान्तमा।
धन्यवाद।
Thank you. प्रकाशजीले देख्नु भने मलाई गाली गर्नुहुन्छ होला सब बिगारेर।
बहुप्रतिभाको धनी हुनुहुन्छ, एकातिर गीत पनि लेख्नुहुन्छ होइन, गाउनु पनि हुन्छ, अर्कोतिर चाहिँ विश्व हिन्दू महासङ्घमा रहेर चाहिँ विश्वभरि छरिएर रहेका हिन्दूहरूलाई अथवा चाहिँ आफ्नै देशलाई पनि शुद्ध बनाउनु पर्छ है, खबरदारी छ है भनेर पनि लाग्नु भएको छ है।
Thank you. एकदम मेरो लेखनमा पनि छ यो। र आज म चाहिँ गाउने भन्दा धेरै लेख्ने हो। मेरा धेरै कविताहरू पनि चाहिँ फुटकर रूपमा धेरै प्रकाशित छन् नेपालका धेरै पुस्तकहरूमा, त्यसै गरी विभिन्न साहित्यिक पत्र पत्रिकाहरूमा र सार्क स्तरीय एउटा कविहरूको चाहिँ एउटा चाहिँ पुस्तक प्रकाशित छ, त्यसमा मेरो पनि कविता छ। त्यसै गरी हाम्रो महिला गीतकार सङ्घले चाहिँ अहिले विभिन्न क्षेत्रमा छरिएर रहेका महिलाहरू एकदम थोरै हुनुहुन्छ नि गीत लेख्ने महिलाहरू, त्यस्तो महिलाहरूलाई समावेश गरेर हामीले एउटा महिला गीतकार सङ्घको स्थापना गरेका छौँ। र अहिले चाहिँ मभन्दा पहिला हाम्रो वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोहरा शिला यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ संस्थापक अध्यक्ष, अहिले हाम्रो संरक्षक हुनुहुन्छ। म चाहिँ संस्थापक महासचिव थिएँ। त्यसै गरी हामी थोरै शिला पन्तजीहरू सबै नाम चलेका चर्चित महिलाहरू गीतकारहरू हुनुहुन्छ। र हामीले गीतको लेखनको क्षेत्रबाट पनि समाजलाई, देशलाई सुसूचित गर्ने हाम्रो एउटा चाहिँ राष्ट्रिय चिन्तनले हामीले यो प्रारम्भ गरेका छौँ।
भनेपछि तपाईँ विश्व हिन्दू महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, महासचिव हुनुहुन्छ। तपाईँले भनेपछि भजन कुनै पनि भगवानको चाहिँ हुन्छ नि, तपाईँको भजन लेख्नु भएको छ कि छैन भगवानको विषयलाई लिएर?
हजुर छ, भजनहरू मैले लेखेको छु र मेरो चाँडै नै मैले एउटा सङ्कल्प पनि भर्खरै गरेको छु। मेरो चाहिँ देवीहरूको नवरात्रमा बजाउने भजनको चाहिँ मैले प्रकाशित गर्दैछु। त्यो चाहिँ एउटा एल्बम मैले निकाल्ने तयारी गरिरहेको छु।
तर जति पनि पहिले भजनहरू अलिकति चाहिँ भगवानकै पेरिफेरीमा रहेर चाहिँ शब्दहरू बाहिर आउने गर्थे, शब्दहरू कोर्ने गर्थे गीतकारहरूले, पछिल्लो समयमा चाहिँ अलिकति भगवान अथवा चाहिँ विभिन्न खालका हाम्रो चाहिँ हिन्दू देवी देवताभन्दा अलिकति बाहिर आएर अलिकति लय पनि उस्तै खालको, शब्द पनि उस्तै खालको बजारमा आएको देखिन्छ क्या, यो विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब अहिले यो चाहिँ एउटा के भन्दाखेरि यो रिमिक्सको प्रभाव हो कि जस्तो हामीले पुराना गीतहरूको चाहिँ ठ्याक्कै पाइँदैन, ओरिजिनल नि कपीहरू पाइँदैन, नपाएपछि त्यसलाई रिमिक्स गरेर भए पनि जीवन्त राख्ने भन्ने उद्देश्यले त्यो रिमिक्सको सुरुवात भएको हो। युवा पुस्तालाई पनि म्याचिङ हुने किसिमले र पुरानो पुस्ताको पनि त्यो चाहिँ नमरोस् एउटा सिर्जना भन्ने किसिमले गरेको। तर अहिले आएर चाहिँ अब यो मान्छेलाई विभिन्न गीतहरूको लयमा चाहिँ लोकगीतहरूको लयमा या आधुनिक गीतको लयमा चाहिँ जुन भजन गर्ने गरिएको छ, यो एउटा चाहिँ विभिन्न निश्चित रूपमा यसले राम्रो गर्दैन, यो बिगारी हो कि विकृति। अब हरेक क्षेत्रमा छ नि त विकृति त। अब त्यसमा के छ भने रोयल्टीको कुरा पनि छ। अब त्यसरी गर्यो भने अलि धेरैले सुन्ने, अब गीत र भजनमा चाहिँ खासै फरक नभए जस्तो किसिमले त्यो राम्रो छैन। अनि त्यसमा भिजुअल गर्दा पनि कतिपय कुरामा तपाईँले राम्रै कुरा चाहिँ सम्झाउनु भयो। अहिले अस्ति भर्खर एउटा गरुड पुराण भन्ने जुन एउटा चाहिँ हाम्रो हिन्दू धर्मको एउटा चाहिँ नाममा चलचित्र बनाएको छ, त्यो चलचित्र चाहिँ नाम चाहिँ गरुड पुराण, तर त्यसको भित्र चाहिँ जुन कन्टेन्टहरू छ त्यो चाहिँ असाध्यै नराम्रो, त्यस्तो किसिमको भएपछि त्यो अलि अलि अशोभनीय जस्तो देखिएपछि हाम्रा साथीहरूले जस्तो हाम्रो हिन्दू जागरण, त्यस्तै हाम्रो हिन्दू युवाको चाहिँ सङ्गठनहरूले गएर त्योलाई चाहिँ सेन्सर बोर्डहरू लगायत चलचित्र विकास बोर्डसँग सम्पर्क राखिकन त्यसको नाम परिवर्तन गर्न पर्ने बाध्यता भयो। र यस्ता जसले निर्माण गर्छन् तिनले सोच्न पर्छ के। र त्यसमा विश्व हिन्दू महासंघ एकदम चनाखो छ। यस्ता कुराहरूले गर्दा क्षणिक त नाम सुन्दा बच्चाले पनि गाउने, अब जस्तो हाम्रै प्रकाशजीको एउटा गीत थियो नि, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने होइन, त्यो सुन्दा त क्याची थियो, तर त्यो गीतको सन्देश त थिएन नि त होइन। अब त्यो त जस्ट फर एउटा चाहिँ उहाँ पनि भर्खर आइरहनु भएको, मैले फेरि यो विरोध पनि गरे होइन, मेरो उहाँ मित्र नै हुनुहुन्छ होइन। तर त्यतिखेर उहाँ एउटा चाहिँ के हुन्छ भने मान्छेले कसरी इस्टाब्लिस हुने भन्ने विषयमा अनेक दाउहरू खोजिरहेको हुन्छ र यसलाई त्यति त्यो चाहिँ हल्का फुल्का आउँछन्, आफै हराउँछन् जान्छन्, त्यो त्यस्तो गर्नुहुन्न। त्यसमा हाम्रो अलिकति हामी चनाखो छौँ त्यसमा।
हुन्छ, तपाईँको अझै पनि गीत लेख्ने प्रगति उन्नति अझै पनि अगाडि लम्किरहोस् र विश्व हिन्दू महासङ्घले अझै पनि जहाँ जहाँ कमी कमजोरी राज्य अथवा चाहिँ धर्मप्रति जुनसुकै धर्मप्रति जुनसुकै आस्थाप्रति चाहिँ विसङ्गति विकृति आउँछ, खबरदारी गर्नलाई अझै पनि अगाडि बढोस् भन्दै आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ प्रकाशजी। मलाई चाहिँ मैले गाउनै छोडेको कुरा है, म त लेख्ने र बोल्नेमा मात्रै पुगिसकेको मान्छेलाई यहाँ बोलाएर गीत गाउने पनि मौका दिनुभयो, मलाई खुसी लागेको छ। र मेरो चाहिँ संस्थाका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू गर्ने मौका प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजनका सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शक, आज हामीले बिश्वहिन्दू महासंघका महासचिव अस्मिता भण्डारी र उहाँ महिला गीतकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ कार्यक्रम प्राइम संवादमा। आजको लागि भने कार्यक्रम प्राइम संवादको समय सकिसकिएको छ, हामी पनि बिदा हुन्छौँ। नमस्कार।